सीमा मिच्न पाइँदैन। भारतीय शासक मुर्दाबाद। कहिले पनि हामीले दार्जिलिङ हाम्रो हो भनेर हामीले भनेका छैनौँ, सिक्किम हाम्रो हो भनेर हामीले भनेका छैनौँ। ग्रेटर नेपालको नक्सा यहाँ हाम्रो अगाडि छ, तर भारतले यो व्यवहार जारी राखे हामीले भन्नेछौँ कि दार्जिलिङ पनि हाम्रो हो, टिस्टा र बागरा पनि हाम्रो हो, र त्यसपछि हामी त्यसका लागि लड्नेछौँ अनि भारतले सोच्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले भारतले बेलैमा सोचोस्, बेलैमा यो कुरामा बुद्धि पुर्याओस्। र म नेपाल सरकारलाई पनि भन्छु, चाँडोभन्दा चाँडो कूटनीतिक माध्यमबाट, राजनीतिक माध्यमबाट यो समस्याको समाधान गरियोस्।
भारतीय शासकलाई हामी भन्न चाहन्छौँ, भारतीय शासकहरूले हिजो मात्रै भनेछन् भारतको नक्सामा नेपालको कुनै पनि सिमाना मिचिएको छैन भनेर भनेका छन्। तर हामी भारतलाई भन्न चाहन्छौँ, हामी नेपालीहरू पढेका छैनौँ, हामी नेपालीहरू आँखा कान सुन्दैनौँ, हामी कान नसुन्ने भएकोले, आँखा नदेख्ने भएकोले, हामीले पढ्न नजान्ने भएकोले आज भारतीय दूतावासको अगाडि हामी जिस्किन आएका हौँ। यो बिल्कुल होइन। हामीलाई थाहा छ भारतको हिजोको नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भनेर थियो। भारतीय शासकहरूले हिजो पत्रकार सम्मेलनमा स्वीकार गरेका छन् त्यो विवादित क्षेत्र हो। त्यो विवादित क्षेत्रलाई हल गर्नको लागि दुई देश स्तरीय उच्च स्तरीय संयन्त्र बनेको छ। त्यो संयन्त्रको बैठकले त्यो सीमाको बारेमा टुङ्गो लगाउँछ भनेर भारतीय शासकले भनेका छन् भने उनकै पत्रकार सम्मेलनमा उनले नै भनेका छन् भने उनकै कुराबाट हामी बुझ्दैनौँ त्यो नेपालको सिमाना हो। नेपाल र भारतको बीचमा सिमानाको विवाद छ भन्ने कुरा उनकै पत्रकार सम्मेलनले पनि स्पष्ट गरेको छ।
भारतीय विस्तारवाद मुर्दाबाद,